हाई गाइज, अब जस्तै कि हाम्रो यहाँ प्लम्बिङ वर्क भइसकेको छ। यसरी तिनवटा पाइप ल्याएर तिनवटामा चाहिँ एउटा चाहिँ गिजरको लाइन हो, एउटा डाइरेक्ट सरकारी धाराको र एउटा चाहिँ ट्याङ्कीवाला। यहाँबाट आएर यसरी यसरी टक्क यो 6.5 इन्चीमा यहाँ यो पोइन्ट राखेको छ। त्यस्तै यसै गरी यसो यहाँ अब पुरै मिलाएर एकदम स्ट्रेट सिधा गरेर यहाँ चाहिँ सावरको पोइन्ट राखेका छौँ। यहाँ डाइभर्टर हुन्छ, स्पट र एउटा लङ बडी धारा। अब पिभिसी जस्ट ढलाइ गर्न लागेका छौँ। अब यहाँ कुनामा एउटा टी छ अनि यसरी ल्याएर सबैमा मैले चाहिँ वाइटी र 45 डिग्री प्रयोग मात्रै गरेका छौँ है। वाइटीमा र 45 डिग्रीमा के हुन्छ तपाईँको अड्किने सड्किने यताउति त्यस्तो केही हुँदैन। यहाँ कमोडको पोइन्ट पनि राखिसकेका छौँ। 45 लागेर यहाँबाट वाइटी गरेर यसरी यसरी यो डाइरेक्ट धारा गएको छ उता एट्याच टोयलेट बाथरुममा। त्यसै गरी यहाँ एउटा बेसन हुन्छ, यहाँ एउटा बेसन हुन्छ, यहाँ चाहिँ वासिङ मेसिन हुन्छ र यहाँ इलेक्ट्रिक गिजर राखे पनि बाहिरै हुन्छ, ग्यास गिजर राखे पनि घरपट्टि अनुसार अब बाहिरै राखिदिनु भनेर भन्नुभयो। त्यही भएर यहाँ चाहिँ पोइन्ट चाहिँ मैले बाहिरै राखिदिएँ। सट्टा यसो मिलाएर यता पनि त्यस्तै, यता पनि त्यसै गरी काम भएछ। यो टोयलेट बाथरुम नै एकदम सानो रहेछ क्या, एकदम सानो रहेको छ टोयलेट बाथरुम। यहाँ spout, hot cold, diverter, spout सब राखेको छ। अब यहाँबाट यो ट्याङ्की लाइन चाहिँ छुट्टै छ, उताको टोयलेटको पनि छुट्टै, यताको टोयलेट पनि छुट्टै। क्रस ओभर लगाएर यहाँबाट एउटा यहाँ स्प्रे पोइन्ट र यहाँ एउटा फ्लसको पोइन्ट राखेको छ। कमोड यहाँ छ अनि यो चाहिँ यहाँ छ। अब हजुरहरू चाहिँ नसोच्नु कमोड चाहिँ ढोकाकै अगाडिमा राखिदिएको छ भनेर। यो ढोका टुट्छ, यहाँबाट यो गेट टुटेर अलिक यता सर्छ। यो धेरै चौडाइ धेरै छ क्या यसको, यत्रो चौडाइ बाथरुममा कामै छैन, 36 इन्ची चौडाइ छ।